नमस्कार, सुदूरपश्चिम न्युजमा स्वागत छ। म संगीता बुढा। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्युज सुरु गरौँ हेडलाइन्सबाट। अन्तरलिङ्गी नागरिकको परिचय खुल्ने गरी जन्मदर्ता व्यवस्था गर्न माग। सरकारको उदासीनताका कारण अन्तरलिङ्गी नागरिकको एकिन तथ्याङ्क नै नभएको गुनासो। पश्चिमी वायुको प्रभावका कारण सुदूरपश्चिममा बदली, मनसुनी वायु आइपुग्न अझै 2 दिन लाग्ने अनुमान। बाजुराको देवस्थली माविको भूकम्पले चिरा परेको विद्यालय भवनमा पठन पाठनमा समस्या। नयाँ भवन निर्माणमा ढिलाइ भएकोले 2-3 कक्षाका विद्यार्थी एउटै कोठामा पढाउनु पर्ने बाध्यता। र पाँचौं संस्करणको सुदूरपश्चिम स्पोर्ट रड अवार्ड आगामी 12 गते हुँदै दुई विधाको लागि मनोनयन सार्वजनिक गरियो। अब सुदूरपश्चिम न्युज विस्तारमा। अन्तरलिङ्गी नागरिकको परिचय खुल्ने गरी जन्मदर्ताको व्यवस्था गर्न सरकारवाला निकायहरूले सरकारसँग माग गरेका छन्। सरकारवाला निकायले सरकारको व्यवस्थाका कारण हालसम्म पनि अन्तरलिङ्गी नागरिकको एकिन तथ्याङ्क नै नभएको गुनासो गरेका छन्। अन्तरलिङ्गीहरूको अधिकारको लागि क्रियाशील एकता नेपाल नामक संस्थाका कार्यकारी निर्देशक ईशान रेग्मीले अन्तरलिङ्गीहरूको पहिचान खुलाउने कानुनी व्यवस्था हुनुपर्ने बताउनुभयो। शनिबार धनगढीमा भएको अन्तरलिङ्गी नागरिकको व्यवस्था र चुनौती विषयक कार्यक्रममा कार्यकारी निर्देशक रेग्मीले जन्मजात रूपमा दोहोरो लिङ्ग भएर जन्मिनु, उमेर बढ्दै जाँदा लिङ्ग परिवर्तन हुनु जस्ता लक्षण भएका नागरिकलाई अन्तरलिङ्गीका रूपमा पहिचान गरिएको बताउनुभयो। उहाँले सरकारले अन्तरलिङ्गी नागरिकको परिचय खुल्ने गरी कुनै प्रमाणपत्र नै वितरण नगरेको बताउनुभयो।
अन्तरलिङ्गी व्यक्तिका मुख्य चुनौती चाहिँ अन्तरलिङ्गी व्यक्ति बच्चाहरू जो जन्मिन्छन् उनीहरूको चाहिँ जन्मदर्ता अहिलेसम्म पनि जन्मदर्ताको व्यवस्था नहुनु एउटा चुनौती हो, जसले गर्दाखेरि उनीहरूले चाहिँ पछि उनीहरूको पहिचान र राज्यबाट पाउने संरक्षण पाउँदैनन्। यसका साथसाथै अन्तरलिङ्गी व्यक्तिले चाहिँ घर, परिवार, समाजमा चाहिँ विभिन्न किसिमको विभेद लाञ्छनाहरू चाहिँ भोगिराखेका छन्, जसले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ अरू मानव जस्तो चाहिँ बेसिक ह्युमन राइट्सको पनि प्रयोग गर्न पाएका छैनन्, होइन, आधारभूत मानवाधिकारको चाहिँ उपभोग गर्न पाइराखेका छैनन्। यसका साथसाथै अन्तरलिङ्गी व्यक्तिहरूलाई चाहिँ ऊ महिला र पुरुष जस्तो हुनुपर्छ भनेर चाहिँ विभिन्न किसिमका चाहिँ चिकित्सकीय अभ्यासहरू चाहिँ भइराखेका छन् उनीहरूमाथि, जसले गर्दाखेरि उनीहरूको चाहिँ विभिन्न शारीरिक तथा मानसिक नकारात्मक असरहरू चाहिँ परिराखेका छन्, जसको लागि चाहिँ हामीले समाजमा चाहिँ जनचेतना जगाउने काम गर्नुपर्छ। अन्तरलिङ्गी व्यक्तिहरूलाई पनि सम्बन्धित कानुनहरूमा चाहिँ हामीले चाहिँ समावेशी गर्नुपर्छ। त्यहाँ चाहिँ यौन विशेषताको कुराहरू चाहिँ राख्नुपर्छ, जुन चाहिँ अन्तरलिङ्गी व्यक्तिहरूले चाहिँ भोग्ने समस्या भनेको यौन विशेषताको आधारमा भएको कारणले गर्दाखेरि चाहिँ जस्तो बालबालिका सम्बन्धीको कानुन होला, शिक्षा सम्बन्धीको कानुन होला, होइन, स्वास्थ्य सम्बन्धीको कानुन।
अधिकारकर्मीहरू अन्तरलिङ्गी नागरिकको पहिचान लुकाउन स्वास्थ्यकर्मीहरूको पनि भूमिका रहेको तर्क गर्नुहुन्छ। एकता नेपाल कार्यकारी निर्देशक रेग्मी स्वास्थ्यकर्मीहरूको गलत भूमिकाका कारण पनि समाजमा अन्तरलिङ्गी नागरिकलाई आफ्नो पहिचान खुलाउन समस्या भइरहेको बताउनुहुन्छ। नेपालमा हालसम्म अन्तरलिङ्गी नागरिकको संख्या 100 मात्र यकिन भएको छ, तर कुल जनसङ्ख्याको कम्तीमा 2% अन्तरलिङ्गी समूह रहेको अनुमान छ।
अन्तरलिङ्गी व्यक्तिलाई चाहिँ विभिन्न किसिमको चाहिँ अनावश्यक के भन्छ चिकित्सा अभ्यास भइराखेको छ। त्यो चाहिँ स्वास्थ्यको चाहिँ कुन के भन्छ बेसमा चाहिँ भएर चाहिँ भएको हो, त्यो स्वास्थ्य सम्बन्धी कानुनमा चाहिँ के छ त त्यसको अवस्था, त्यो कुराहरू त हुनु पर्यो नि त। अनि त्यो भएको हुँदाखेरि चाहिँ यी सम्बन्धित कानुनहरूमा चाहिँ समावेशिता हुनुपर्छ, अन्तरलिङ्गी व्यक्तिहरूको कुरा चाहिँ राखिनुपर्छ। यसका साथसाथै परिवारहरूलाई पनि जनचेतना जगाउनुपर्छ, राज्यका विभिन्न निकायहरूमा पनि जनचेतना जगाउनुपर्छ र यो स्वास्थ्य सेवा प्रदायकहरू त्यहाँ चाहिँ नर्सहरू होलान्, चिकित्सकहरू होलान्, होइन, पढ्दै गरेको चाहिँ मेडिकल स्टुडेन्ट्सहरू होलान्, जो चाहिँ भोलिको भविष्यको डाक्टर हो नि, उनीहरूले पनि जसरी अहिले अन्तरलिङ्गी व्यक्तिहरूलाई चाहिँ अन्तरलिङ्गी व्यक्तिहरू चाहिँ महिला या पुरुष हुनुपर्छ भनेर चाहिँ उनीहरूको शारीरिक यौन विशेषताहरू चाहिँ विविध यौन विशेषताहरू चाहिँ महिला र पुरुषको चाहिँ डेफिनेसनमा चाहिँ फिट हुनुपर्छ भन्ने किसिमले चाहिँ अहिले चाहिँ जुन कन्सेप्टहरू चाहिँ समाजमा चाहिँ व्याप्त छ त्यसैमा नै फिट गर्नको लागि चाहिँ गरिने चाहिँ विभिन्न प्रक्रियाहरू चाहिँ अभ्यासहरू चाहिँ छन्। भोलि त्यो स्टुडेन्टहरूले पनि भोलि गएर त्यही प्रक्रिया गर्ने हो। त्यो भएको हुँदाखेरि चाहिँ हामीले चाहिँ समाजमा चाहिँ व्यापक रूपमा चाहिँ यसको बारेमा चाहिँ जनचेतना जगाउनुपर्छ। अहिले पनि समाजमा चाहिँ विभिन्न ठाउँमा चाहिँ अन्तरलिङ्गी व्यक्तिहरू चाहिँ कुनै ठाउँमा चाहिँ उनीहरूलाई चाहिँ दबाएर राखिएको छ, कुनै ठाउँमा चाहिँ उनीहरूलाई घरबाट टाढा नै राखिदिएको छ, होइन। त्यो चाहिँ कतिपय अवस्थामा चाहिँ घर परिवारले नै विभेद गरिराखेको छ। कतिपय बच्चाहरू चाहिँ अन्तरलिङ्गी जन्म्यो भनेपछि उनीहरूको आमा बुवाले चाहिँ विभेद गर्ने, आमा बुवाले टाढा राख्ने, कतिपयको दिदीभाइ दाजुबहिनीहरूले चाहिँ विभेद गर्ने। किन भन्दाखेरि कसैको घरमा अन्तरलिङ्गी बच्चा जन्म्यो भने भोलि अरूको पनि के भन्छ विवाह हुने, त्यो के भन्छ विवाह गर्दाखेरि चाहिँ ए फलानाको घरमा त यस्तो बच्चा छ, त्यही भएर चाहिँ यो घरमा त हामीले सम्बन्ध गाँस्नु हुँदैन भन्ने किसिमका सामाजिक अवधारणा रहेका छन्, जसले गर्दाखेरि परिवारले पनि त्यो बाध्य भएर चाहिँ त्यो बच्चालाई चाहिँ त्यो व्यक्तिलाई चाहिँ आफूभन्दा टाढा राख्नुपर्ने अवस्था छ। यो किसिमको चाहिँ जब उनीहरू घर परिवारमा नै विभेद भोग्छन् भनेपछि उनीहरूले समाजमा विभेद त अभियसली नै भोग्छन्। त्यो भएको हुँदाखेरि व्यापक रूपमा जनचेतना जगाउनुपर्छ।
कार्यक्रममा नेपाल पत्रकार महासंघका केन्द्रीय सचिव हेमकर्ण विकले अन्तरलिङ्गी नागरिकको पहिचानका लागि मिडियाले भूमिका बढाउन जरुरी रहेको बताउनुभयो। कैलाली र कञ्चनपुरमा पश्चिमी वायुको प्रभावका कारण शनिबारदेखि गर्मीबाट केही राहत मिलेको छ। तर सुदूरपश्चिम प्रदेशमा मनसुनी वायु आइपुग्न भने अझै केही दिन लाग्ने देखिएको छ। मौसमविद सन्दीप अधिकारीका अनुसार शनिबारसम्म लुम्बिनी प्रदेशको पूर्वी क्षेत्रसम्म मनसुनी वायु आइपुगेको छ। सुदूरपश्चिम प्रदेशमा मंगलबारसम्म मनसुनी वायु आइपुग्ने अनुमान गरिएको छ। मौसमविद अधिकारीले अन्य कुनै पारिस्थितिकीय प्रणालीको असर नभए मंगलबारसम्म सुदूरपश्चिम प्रदेशमा मनसुनी वायु आइपुग्ने बताउनुभयो। मौसमविदहरूका अनुसार सुदूरपश्चिम प्रदेशमा शुक्रबारदेखि पश्चिमी वायु सक्रिय भएको हो। पश्चिमी वायु सक्रिय भएका कारण तराई क्षेत्रमा तापक्रममा केही कमी आएको छ, तर वर्षा हुनुको लागि भने पूर्वी मनसुनी वायु आवश्यक हुने मौसमविदहरूको भनाइ छ। नेपालको पूर्वी भागमा जेठ 30 गते मनसुनी वायु प्रवेश गरेको भए पनि पश्चिमी वायुको प्रभावका कारण मनसुनी वायु देशभर फैलिन धेरै समय लागेको मौसमविदहरूको भनाइ छ। कैलालीको गोदावरी नगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम र बजेट कार्यक्रम आज आइतबार सार्वजनिक हुँदैछ। अत्तरियामा रहेको एक पार्टी प्यालेसमा नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गर्ने कार्यक्रम रहेको नगरपालिका प्रवक्ता गोपाल दत्त भट्टले जानकारी दिनुभयो। गोदावरी नगरपालिकाको आज बस्ने 13औं नगरसभामा नीति तथा कार्यक्रम प्रस्तुत हुने र बन्द सत्रमा बजेट कार्यक्रम पेश हुने प्रवक्ता भट्टले बताउनुभयो। उहाँले गोदावरी नगरपालिकासँग ठूलो सभा कक्ष नभएका कारण पार्टी प्यालेसमा नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्ने निर्णय गरिएको बताउनुभयो। 9 महिना अघिको भूकम्पका कारण चिराचिरा परेको बाजुराको खप्तड छेडेदह गाउँपालिका वडा नम्बर 2 माटेसाँगुमा रहेको देवस्थली माध्यमिक विद्यालयमा पठन पाठनमा समस्या भइरहेको छ। गत वर्ष असोज 16 गते बझाङको चैनपुर आसपास केन्द्रबिन्दु बनाएको भूकम्पले देवस्थली माविको भवन चिराचिरा परेको छ। कक्षा 8 सम्मको अध्यापन अनुमति भए पनि हाल देवस्थली माविमा ECD देखि कक्षा 10 सम्म पढाइ भइरहेको छ। एक पक्की भवन र भूकम्पले जीर्ण बनेका र टिनले छाएका दुई भवनमा विद्यार्थी राखेर पढाइ हुने गरेको छ। कक्षा कोठाको कमीका कारण 2-3 कक्षाका विद्यार्थीलाई एउटै कोठामा राखेर पढाउनु पर्ने बाध्यता भएको प्रधानाध्यापक लालबहादुर शाहीले बताउनुभयो। देवस्थली माविमा नयाँ भवन निर्माणको लागि 2071 सालमा ठेक्का सम्झौता भए पनि ढिलाइ भएको छ। प्रधानाध्यापक शाहीले नयाँ भवन निर्माणमा ढिलाइ भएका कारण थप समस्या भइरहेको बताउनुभयो।
अस्तिको यो भर्खरैको भूकम्पले गर्दाखेरि हाम्रो एउटा कक्षा कोठा भूकम्पले भत्काइदियो। भत्काइदिइसकेपछि अहिले हाम्रो कक्षा कोठा अभाव भइरहेको छ पढाउनका लागि। अनि ECD 1 र 6 कक्षा एउटैमा राख्नुपर्ने बाध्यता छ भने भवन बन्यो भने त सायद हामीलाई कक्षा कोठाको अभाव हुँदैन, तर नयाँ भवन बन्नु पर्यो, सबै सरोकारवालाको ध्यान जानु पर्यो भन्ने मैले अपेक्षा तथा आशा लिएको छु। त्यसैले अब मिडियाकर्मी साथीहरू र अन्य सरोकारवाला निकायहरूको पहलमा हाम्रो यो नयाँ भवन, यो लक्ष्मण सुवार निर्माण व्यवसायी सङ्घको अध्यक्ष लक्ष्मण सुवारको टेन्डरमा चाहिँ यो भवन बनिरहेको छ। तर भवन बन्न चाहिँ असाध्यै ढिलाइ भइरहेको छ। यो एकदम स्लो मोसनमा भवन बनिरहेको छ, तर छिटो बन्नु पर्यो। हाम्रो अहिले अब बर्सात लागिसकेको छ, बर्सातमा बालबालिकाहरूलाई कहाँ राख्ने भन्ने समस्या छ। त्यसैले छिटो भवन तयार भएर फिनिसिङ भएर भइदियो भने हामीलाई कुनै पनि कक्षा कोठाको अभाव हुन्थेन भन्ने अपेक्षा लिएको छु।
अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सिब्यू कैलालीको नयाँ कार्यसमिति गठन भएको छ। अनेरा सिब्यूको 17औं जिल्ला अधिवेशनले कुबेर खड्काको नेतृत्वमा सर्वसम्मत रूपमा 33 सदस्यीय कार्यसमिति चयन गरेको हो। अधिवेशनले उपाध्यक्षमा भगवती साउद र पुष्प सुवेदी तथा सचिवमा हरिश नेउपानेलाई चयन गरेको छ। कैलालीको बर्दिया गाउँपालिका वडा नम्बर 6 मा सर्पदंशका कारण 45 वर्षीय पदम कठरियाको निधन भएको छ। शुक्रबार राति शौचालय जाने क्रममा पदमलाई साँपले डसेको थियो। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार सर्पले डसेपछि बेहोस भएका पदमको सेती प्रादेशिक अस्पतालमा उपचारको क्रममा शनिबार मृत्यु भएको हो। यस वर्षको सुदूरपश्चिम स्पोर्ट्स अवार्डको दुई विधामा मनोनयन सार्वजनिक गरिएको छ। खेलकुद पत्रकार मञ्च कैलालीको आयोजनामा आगामी 12 गते धनगढीमा हुने एसपीए सुदूरपश्चिम स्पोर्ट अवार्डमा 8 विधा समावेश गरिएका छन्। शनिबार सार्वजनिक गरिएको सुदूरपश्चिम आइकन पुरुषतर्फ एथलेटिक आशिष महर, शारीरिक सुगठनका रञ्जित लामा र क्रिकेटर नरेन भट्ट मनोनयनमा पर्नु भएको छ। त्यस्तै सुदूरपश्चिम आइकन महिलातर्फ क्रिकेटर मनिषा बोहरा, एथलेटिक देविका कुमारी धामी र फुटबलर बिर्सना चौधरी मनोनयनमा पर्नु भएको छ। पुरुष आइकनतर्फ मनोनयनमा पर्नुभएका आशिष महराले 14औं राष्ट्रपति रनिङ सिल्डमा जुनियर छात्र ट्रिपल जम्पमा 14.19 पार गर्दै 36 वर्ष अघिको कीर्तिमान भङ्ग गर्नुभएको थियो। शारीरिक सुगठनका रञ्जितले 55औं एसियन शारीरिक सुगठन तथा फिजिक्स स्पोर्ट्स च्याम्पियनसिपमा काँस्य पदक जित्नु भएको थियो। क्रिकेटर नरेनले ACC under 16 east zone cup जित्ने क्रममा फाइनलमा 112 रनको शतकीय पारी खेल्नु भएको थियो। महिला आइकनतर्फ मनोनयनमा पर्नुभएकी क्रिकेटर मनिषाले सुशील कोइराला मेमोरियल अन्डर 19 महिला राष्ट्रिय T20 जित्ने क्रममा उत्कृष्ट प्रदर्शन गर्नुभएको थियो। फुटबलर बिर्सनाले अन्तरप्रदेश राष्ट्रिय खेलकुद प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्नुभएको थियो। एथलेटिक देवकी कुमारीले 14औं राष्ट्रिय रनिङ सिल्डमा छात्रा 3000 मिटर दौडमा जुनियरतर्फ राष्ट्रिय कीर्तिमान बनाउनु भएको छ। उहाँले 3000 मिटरको निर्धारित दूरी 10 मिटर 52.82 सेकेन्डमा पूरा गर्दै 2075 को राष्ट्रिय कीर्तिमान भङ्ग गर्नुभएको थियो। यसपटकको सुदूरपश्चिम स्पोर्ट्स अवार्डको मुख्य प्रायोजकमा धनगढी स्थित सुदूरपश्चिमाञ्चल एकेडेमी रहेको छ। डोटी जिल्ला खेलकुद समितिको निर्माणाधीन भवनको शनिबार शिलान्यास गरिएको छ। शनिबार एक कार्यक्रमबीच दिपायल सिलगढी नगरपालिका प्रमुख बाजी सिंह खड्काले निर्माणाधीन भवनको शिलान्यास गर्नुभयो। संघीय सरकार र दिपायल सिलगढी नगरपालिकाको 2,81,76,000 रुपैयाँ लागतमा भवन निर्माण हुन लागेको नगर प्रमुख खड्काले जानकारी दिनुभयो। कैलालीको विभिन्न स्थानमा भारतबाट भन्सार छलेर भित्राएको 3,72,000 मूल्यको सामान प्रहरीले बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार शनिबार धनगढी उपमहानगरपालिकाका वडा नम्बर 3, 4, 9 र वडा नम्बर 14बाट ठूलो परिमाणमा अवैध सामान बरामद भएको हो। त्यस्तै शनिबार नै गोदावरी नगरपालिका वडा नम्बर 2, गौरीगङ्गा नगरपालिका वडा नम्बर 10, भजनी नगरपालिका वडा नम्बर 2 र कैलाली गाउँपालिका वडा नम्बर 3बाट पनि बेवारिस अवस्थामा ठूलो परिमाणमा अवैध सामान बरामद भएको प्रहरीले जनाएको छ। त्यस्तै कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 10 र बेलौरी नगरपालिका वडा नम्बर 6 मा भारतबाट भन्सार छलेर भित्राएको 2,57,000 मूल्यको सामान बेवारिस अवस्थामा फेला परेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 19 तिलकेनीमा एक कुखुरा फार्ममा शनिबार दिउँसो आगलागी हुँदा 4 लाख मूल्यको धनमाल क्षति भएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार तिलकेनीका पुष्पा लोहारको कुखुरा फार्ममा बिजुली तार सर्ट हुन गई आगलागी हुँदा करिब 1000 ब्रोइलर कुखुराका चल्ला र कुखुरासहित क्षति भएको हो। बैतडीको पुर्चौडी नगरपालिका वडा नम्बर 10 महरा गाउँमा सिँचाइको ट्याङ्कीमा डुबेर शेरसिंह महराका 5 वर्षका छोरा मुकेश महराको निधन भएको छ। शनिबार दिउँसो ट्याङ्कीमा डुबेर बेहोस भएका बालक मुकेशको बैतडी जिल्ला अस्पतालमा उपचारको क्रममा निधन भएको प्रहरीले जनाएको छ। घरेलु तथा साना उद्योग कार्यालय बझाङका वरिष्ठ उद्यम विकास सहजकर्ता दशरथ जप्रेलले जन्मदिनमा अनाथ बालबालिकालाई शैक्षिक सामग्री प्रदान गर्नुभएको छ। उहाँले शनिबार दुर्गाथली गाउँपालिका वडा नम्बर 1 मा रहेको मदन भण्डारी बाल आश्रममा रहेका बालबालिकालाई शैक्षिक सामग्री वितरण गर्नुभयो। आफ्नो जन्मदिनको अवसरमा जप्रेलले 19 जना अनाथ बालबालिकालाई कापी कलमसहित झोला वितरण गर्नुभएको थियो। बैतडीको शिवनाथ गाउँपालिका वडा नम्बर 1 मा महाकाली नदीमा डुबेर शनिबार एक बालिकाको निधन भएको छ। नदीमा बगेर अर्को बालिका बेपत्ता भएकी छन्। बैतडी जिल्ला प्रहरी कार्यालयका अनुसार शनिबार बिहान 10 बजेतिर नुहाउने क्रममा शिवनाथ गाउँपालिका वडा नम्बर 1 सवा लाखकी 15 वर्षीया रजनी चाँड डुबेकी थिइन्। महाकालीको कुस्मत घाटमा डुबेर बेपत्ता भएपछि प्रहरी र स्थानीयले खोज तलास गर्दा रजनीको शव फेला परेको थियो। रजनीसँगै नदीमा नुहाउन गएकी 12 वर्षीया अस्मिता चाँड बेपत्ता भएकी छन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा स्थानीयले अस्मिताको खोजी कार्य जारी राखेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ।
कैलालीको धनगढी उपमहानगरपालिका 5 तारानगरमा आँपको रुखबाट खसेर एकजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार घर नजिकै आँपको रुखबाट खसेर 45 वर्षीय सिद्धराज जोशीको निधन भएको हो। रुखबाट खसेर गम्भीर घाइते जोशीको उपचारका क्रममा धनगढी स्थित निसर्ग अस्पतालमा निधन भएको प्रहरीले जनाएको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। सुदूरपश्चिम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। अन्तरलिङ्गी नागरिकको परिचय खुल्ने गरी जन्मदर्ता व्यवस्था गर्न माग। सरकारको उदासीनताका कारण अन्तरलिङ्गी नागरिकको एकिन तथ्याङ्क नै नभएको गुनासो। पश्चिमी वायुको प्रभावका कारण सुदूरपश्चिममा बदली, मनसुनी वायु आइपुग्न अझै 2 दिन लाग्ने अनुमान। बाजुराको देवस्थली माविको भूकम्पले चिरा परेको विद्यालय भवनमा पठन पाठनमा समस्या। नयाँ भवन निर्माणमा ढिलाइ भएकोले 2-3 कक्षाका विद्यार्थी एउटै कोठामा पढाउनु पर्ने बाध्यता। र पाँचौं संस्करणको सुदूरपश्चिम स्पोर्ट रड अवार्ड आगामी 12 गते हुँदै दुई विधाको लागि मनोनयन सार्वजनिक गरियो। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।